ल ओइ, के हो यो? के हो यो गाइस? मात्रै हो कि माल पनि छ हो यहाँभित्र? होइन। ओहो, माल रहेछ त गाइस यार।
Hello guys, welcome to my new vlog. अनि आज चाहिँ धेरै पछि नै भ्लग गर्न लागिरहेको छु म। आज चाहिँ जानुपर्ने छ आज शीतल नगरतिर। बेलामा यस्तो भ्लग गरेर गइदिउँ भनेरै भ्लग गरेर जान लाग्छु। अनि आजको भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला। ल भेटौँला मोटो भ्लगमा है त।
आज 200 रुपियाँले आज कहाँ पुग्नुपर्छ है त। अघि सर्भिसिङ गरेर लिएर आएको ओइल चाहिँ अलिक बेसी नै हाल्दैछ यो के भन्छ चेनमा चाहिँ अलिक कमै हाल्नुपर्ने रहेछ, सब चुहेर हेर न। ग्रिस लाउने भने सबै धुलो टिप्छ।
सो गाइज, अहिले चाहिँ हामी कहाँको यात्रा हो भन्दाखेरि चाहिँ अहिलेको यात्रा चाहिँ हाम्रो शीतल नगरसम्मको हो। सो अहिले चाहिँ हामी लागिसकेको छौँ। गाउँतिर नि अलिकति प्रगति हुँदैछ, मन्दिर सन्दिर पनि राम्रो बन्दैछ होइन, ठिक छ। आज चाहिँ अहिले धेरै पछि भ्लग गरेर होला, बोल्न पनि केही आएको छैन मलाई। ल सिँचाइ गर्ने तरिका यो हो, टमाटर फल्दैछ। अहिले चाहिँ म साँझको लगभग 4 बजेतिरको भ्लग गर्दैछु। अनि एङ्गल चाहिँ कस्तो मिलेको छ कि मिलेको छैन थाहा पनि छैन, उताबाट घाम परिरह, जहाँसम्म मिलेछ हो जस्तो लाग्छ चाहिँ मलाई चाहिँ। ओहो दोस्तले हेर न, हेर्न उठेर चलाइदिएको, राम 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 राम। ल हेर्दा हेर्दै 4जना भइयो त यार हामी त यार, कहाँबाट आइयो यत्रोजना यार, थत्ते फेरि। ल दामी यस्तो केटाहरू धुलो उडाउँदै गएको, हत्तेरी। हल्का कुदाउनु पर्छ, धेरै कुदाउन नि हुन्न कहाँ यार। यस्तै हो कि सुपर बाइकहरू फेरि अब कुदाउने हो भने फेरि कहाँ यार एकैचोटि 100को स्पिड पुगिदिन्छ होइन, कुदाउनै गाह्रो हुन्छ के।
अच्छा।
ल हेर्नु न, अब एक तानी बित्तिकै पुलमा पुग्छ के। ल ल यस्तो दामी गाह्रो छ नि सुपर बाइक कुदाउन यार गाइस यार,
सालेको खोपडी तोड, खोपडी तोड।
गाह्रो छ, गाह्रो छ सुपर बाइक कुदाउन। जे होस् मौसम चाहिँ आज भोलि लगभग लगभग ठिकै नै भइरहेको छ, त्यति गर्मी पनि छैन, त्यति जाडो पनि छैन होइन। अस्ति हावा लगाएको दिन चाहिँ यस्तो दामी मिठो मौसम देखिएको थियो कि ओ डाँडा पाखानी मस्त छ्याक्कै जताततै छ्याक देखिरहेको थियो होइन, यस्तो मजाको दिन थियो कि छ्याक्क के सबतिर के त हावा लगाएर हुन्छ नि लाइक सबतिर। ओ धुलो, ए यो धुलोलाई, यो धुलो खाइयो भने केटा हो बर्दघाटबाट हो, ए बुटोल
बर्दघाटबाट हो, ए बुटोलबाट
के बोले भाइ?
काठमाडौँ जानै पर्दैन, यही धुलोमा रमाइलो काठमाडौँ पुगेर आए जस्तो हुन्छ। त्यही भएर चाहिँ यो धुलोलाई, यो धुलो त हेर त बसले उदाउँदै गएको, ओहो। अनि हेर्न गाइस कस्तो भन्दा नि यो लास्टै कहिले के भन्न लाग्यो यार मैले यार, थ्यात्ते यार म बोल्नै आएन भने मलाई यार, थ्यात के भन्न लाग्यो। तर यो बाटो चाहिँ दामी देखिन्छ। अब लगभग यो बाटो कतिखेर दामी देखिन्छ भन्दाखेरि त्यस्तै बर्खाको टाइममा पानी परेर चट्ट पानी बिसाएको हुन्छ नि, त्यतिखेर चाहिँ यो बाटो यस्तो के मक्खन देखिन्छ के, मक्खन अलिकति पानी परेको भएर अलिकति कलर दिन्छ के, अलिक कलर भन्दा नि अब पानी परेपछि त अलिकति अलि बेसीमै अब यहाँ यत्तिको बाटोभन्दा अलिकति भन्ने नआएको यार, छ्यात हुन्छ नि त। पानी परेपछि अलिकति हरियो देखिन्छ, यो बाटोहरू पनि चिसो भएर कालो कालो देखिन्छ, अनि त्यही भएर चाहिँ दामी देखिन्छ कि बाटो भन्न खोजेको त्यही हो, जसरी पनि बुझ्नुहोस् न भयो। तर सर्भिसिङ गर्ने दिन त फेरि बाइक त फेरि डेन्जरै हुन्छ कि फेरि, खै किन हो किन त हुन्छ। सर्भिसिङ भनेको सर्भिसिङै गरेपछि त्यत्तिकै हुने भयो त, सर्भिसिङै नामै सर्भिसिङ छ, त्यही पनि चलाउन छुट्टै मजा आउने कि यार, नयाँ बाइक किने जस्तो हुने यार। कस्तो फेक हाँसो हो कि मेरो यार। शीतलनगर पनि आइसकेको छौँ हामी। ओ यो गेटबाट हामी अब भित्र छिर्नु पर्ने हुन्छ, यहाँबाट भित्र छिर्नु पर्ने हुन्छ हामी चाहिँ गेटबाट। कस्तो ठट ए कस्तो हावा फालेको यार टिप्परले यार, ठट कामै मैले भनेन होइन, अहिलेसम्म कामै भने छैन होइन। काम चाहिँ किन भन्दाखेरि मेरो बाबाले चाहिँ नि लाइट पठाइदिनु भएको रहेछ। यता हाम्रो आफन्ती दिदी हुनुहुन्छ, फुपूको छोरी, अनि उहाँकोमा चाहिँ छोडिदिनु भएको रहेछ हिजो फुपूले। अनि त्यही भएर चाहिँ त्यो दिदीकोमा चाहिँ लाइट लिन भनेर जान लाग्यो, तर केही त आएन नि धन्नै। म जान जान जस्तो लागिरहेको थिएँ, फेरि मैले जान जान जस्तो लागिरहेको थिएँ फेरि। हेलो हेलो बाबु, नेपालमा यस्तो बाटो पनि छ न? ओहो उडिन्छ कि हो, हावा जस्तै उडिन्छ कि हो?
I have a dream, that's all I need.
ए हावा जस्तो अरे, हावा जस्तै त उड्ने, उडिन्छ कि हो?
I'll make it happen with some work and belief.
ओहो दाइ छन्नु है, उडाइदिनु ल म त फेरि। ओहो बाटो त दामी दामी
Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong.
दामी। ओहो हल ओ यस्तो कुकुर छ।
Let's break it down for a minute. I want the crown, I'm gon' get it.
हो आज त के हो बाइक त किन कुदेको यसरी?
You hear me loud, man, I'm winning.
Ram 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 Ram.
Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning.
ए कतिको स्पिड छ कुन्नी यार, मेरो त 0को 0 देखाएको छ यार। थत्ते कतिको स्पिड छ त्यो पनि थाहा छैन मलाई।
I'm closing in the ninth inning, there ain't no point in resisting.
ओहो कुदेको बाइक लगेर त बाइक कुदेको, Ram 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 त बाइक कुदेको, Ram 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 Ram.
Living life like a dream, live it right, that's the thing. Every night, got a team, I've been tied to the scene.
ओहो थत्ते अलि कन्ट्रोल चाहिँ कुदाउनु पर्छ है गाइस, नत्र अनि फेरि उचुट्टी अन्त उचुट्टी यता पनि हो यहाँ पनि अगाडि checking बस्थ्यो, तर चेकिङ चाहिँ छैन के हो।
Out on stage, here I'm scream. Okay, it's a dream, and I pray as a team. One day it'll be me. If I want it, then I get it. Head down, don't regret it. Push myself to the limit. If I play it, then I win it. I'm just saying, I'm just living for today. For a minute, I don't stay, I just visit, have no shame, I admit it.
यहाँबाट यता हो गाइस, यता घर त यार कुन हो यार, मैले यार कुन हो जस्तो लाग्थ्यो यार मलाई यार। घर त यही हो, यही हो होइन र? हो के हो, यही हो घर त होइन र? हो।
2 seconds later.
एउटा अब म चाहिँ धेरै अलि हुन्छ नि लाइक लङ बोल्न सकेन कि, कटकटमै गयो भिडियो। अनि भिडियो चाहिँ कटकट गरेर हाल्दाखेरि चाहिँ अलिकति मजा हुन्न कि, गोप्रो सोप्रो भए त राम्रो पनि हुन्थ्यो, फोनमा चाहिँ अलिक कट गरेर हाल्दाखेरि मजा पनि आउन्न। अनि एउटा मैले निन्जा टेक्निक के लगाएँ भन्दाखेरि चाहिँ गाइज, म चाहिँ अब भिडियो कट नगरिकन लगभग 1 मिनटको भिडियो 1 मिनटमा म के के बोल्दो रहेछु होइन, के के बोल्दो रहेछु, कस्तो भ्लग बनाउँदो रहेछु हेरौँ न अब होइन। चाहिँ दिदीकोमा बसिसक्यो, दिदीकोमा पसेर नि म आएर भिडियो बनाएको रहेछु, मलाई थाहै भएन। भेटघाट भयो, त्यही नै ठुलो कुरो मानौँ। अनि अहिले चाहिँ लाइट कुन रहेछ, लाइट के रहेछ, लाइट कस्तो लाइट रहेछ भन्नुभयो होला तपाईँहरूले होइन। तर लाइट त लाइट हो, तर खतरा लाइट छ कि। अनबक्सिङ हुन्छ भने त आज कन्टेन्टै हुने भयो नि त। अनि भाइले क्या मुस्कान दिएको यार, हान्छ जस्तो लाग्यो म सिधै गइदिएको थिएँ कि म, त्यही भएर। यहाँ गाइस साँग्रो भयो क्या, यहाँ बाटो चाहिँ एकदमै साँग्रो भयो गाइस होइन। के गर्नु लाग्यो यो क्रेनले यार, यत्रो पाइप त निकालेको होला नि। जे होस् मलाई एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि गाइस होइन, अब जब भिडियो गराइन्छ नि, भिडियो गराएपछि चाहिँ जे कुराको नलेज हुँदो रहेछ कि, जे कुरामा नि ध्यान हुँदो रहेछ कि भन्नु खोजेको। अब म भिडियो नगराएको भए त मलाई ध्यानै हुन्थ्यो नि त यस्तो कुरामा, म आफ्नै बाटो सरर लगाइरहन्थेँ, मेरो छुट्टै दिमागमा आफ्नै शैली हिँडिरहन्थ्यो। हामीले हेर्न पनि भ्याइँदैन कि, प्रायः बाइकमा हिँडिरह्यो भने चाहिँ हेर्न पनि हामीलाई खासै इन्ट्रेस्ट लाग्दैन कि यताउति के भइरहेछ होइन। तर भिडियो भने चाहिँ भिडियोको लागि पनि हुन्छ कि भनेर चाहिँ हामीले यताउता दायाँ बायाँ हेर्ने कारण चाहिँ त्यो भिडियोकै लागि भयो नि त, हामी हेर्न पऱ्यो नि त। जस्तै अब यतापट्टि के भइरहेछ नि, मलाई अब भिडियो गरेन भने म आफ्नै तालमा ए कहाँ हिँडेको, कस्तो बाटैमा तेल भ्याइयो, तेल भ्याइयो, तेल भ्याइयो, तेल भ्याइयो, ल तेल सकियो अब, भ्यार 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 गरे यार, तेलै भ्याइयो लामा, तेलै भ्याइयो, थेत लामा तेलै भ्याइन्छ यार। ओनमा राखेर रहेछु मैले तेल, अनि कहाँबाट अनि रिजर्भमा झर्छ त, अनि रिजर्भमा राखेर बल्ल झऱ्यो नि त तेल, अनि ओनमा राखेर रहेछु, अनि थ्यात यस्तो पनि हुन्छ न। मलाई त पागलै भन्यो होला यार भिडियो हेर्ने मान्छेहरूलाई नि यार। थ्यात आज चाहिँ नयाँ बाटो गइदिउँ न होइन गाइस, कस्तो हुन्छ।
To see if I succeed, to see if I believe. They're looking up to me.
हो यस्तो कुकुर देख्ने बित्तिकै मलाई कुकुरमा ट्रस्ट लाग्दैन।
They want the best of me now, best of me now, best of me now, best of me. They want the best of me now, best of me now, best of me now, best of me.
टक्क घाम डुब्न लागिसकेको छ, देख्न सक्नुहुन्छ guys, घाम पनि मस्त डुब्न लागिसकेको छ। अब
चाहिँ हामी यता जानुपर्ने हुन्छ है।
रुको जरा, सबर करो।
समझ रहे हो?
यो पुल चाहिँ लास्टै गाह्रो छ गाइज। ल ओइ, के हो यो? के हो यो गाइज? हो हो, बक्स मात्रै हो कि माल पनि छ हो यहाँभित्र? माल पनि रहेछ त ल गाइज यार। थत्तेरी, त्यो दाइले के भन्ला नि फेरि। सट्टीमा जानुपर्छ गाइज, सट्टीमा जानुपर्छ, सट्टीमा जानुहोस् दाइ, जानुहोस्। ओहो, दाइले धन्न मेरो भनेन नि यार। थ्यात। घर पनि आइयो गाइज। बाबाले चाहिँ यो विदेशदेखि पठाउनु भएको लाइट त फोकस त आमामा हेर न, यस्तो हेर्दै दामी है। यसलाई लाइट चाहिँ हरिफो भन्ने चाहिँ सुनेको थिएँ। यसको भिडियो चाहिँ युट्युबहरूमा पनि छ। युट्युबहरूमा अझैहरूमा एकैचोटि छ्वाङ्ग उज्यालो देखाएको देखाउँछ। यही लाइट हो। यो लाइट चाहिँ कस्तो हुन्छ अब हेरौँ।
अनि आजको लागि चाहिँ यता नै हस्त भन्न चाहन्छु। हस्त, बाई बाई, जय नेपाल।